25 वर्ष 26 वर्ष पहिला हाम्रो चाहिँ नि भेट चाहिँ एउटा शिक्षक र एउटा विद्यार्थीको नाताले भएको थियो। उहाँ चाहिँ म अहिले केपिलासगढी भन्छ, त्यतिखेर खारतम्सा गाविस भन्थ्यो होइन। त्यसको चाहिँ नि खारतम्सा र फेदीको सिमानामा एउटा के अरे स्कुल छ, उहुडाँडा माध्यमिक विद्यालय भन्ने। त्यो विद्यालयमा उहाँले पढाउनु भएको है मलाई। प्रमोद कुमार यादव, उहाँ सिराहा बस्नुहुन्छ हाम्रो सर है। र उहाँलाई म चाहिँ नि सम्मान गर्न चाहन्छु। तर खोइ खदा पनि छैन केही छैन, शब्दले मैले सम्मान गरेँ है, यहाँलाई शब्दले सम्मान गरेँ। चिया पनि खाँदिनँ भन्नुभयो, एक बोतल पानीले स्वागत गरिराखेको छु। र एउटा मान्छे मान्छे बन्नका लागि आमा बाउ पछाडि चाहिँ नि उसलाई शिक्षा दिने गुरु हुन्छ। त्यसले गर्दाखेरि आज बडो खुसी लाग्यो, तपाईँ मलाई सोध्दै सोध्दै आउनुभएछ होइन। हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु, भाइले ल्याइदिनु भएछ उहाँलाई। अघि आउँदा त अब मलाई हजारौँ मान्छे आइरहनुहुन्छ होइन, पछाडि आउनु भएको थियो, एकछिन बाहिरै बस्दै गर्नु भयो भने उहाँ आउनु भरे भयो। त्यस्तो छ र अत्यन्तै खुसी लागेको छ। हाम्रो सरलाई पनि हामीले आज हाम्रो यो के अरे भनौँ न उभिने ठाउँमा एकछिन भए पनि हामीले चाहिँ नि सम्मान गर्न सकेका छौँ, स्वागत गर्न सकेका छौँ। र मैले अघि भन्दै थिएँ, आमा बाउको संस्कार पछाडि गुरुको शिक्षा है, यो तिनवटा कुराले गर्दा, यो दुई चारवटा कुराले गर्दाखेरि नै हामी चाहिँ नि आज म जे छु होइन, त्यसमा चाहिँ मेरो आमा बाउको, त्यस पछाडि मेरो गुरु गुरुआमाहरू जे जति हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रो प्रमोद सरले आज सरप्राइज पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। अब त्यसको लागि अत्यन्तै धेरै खुसी छु होइन। अब गुरु दक्षिणा भन्ने कुरा हुन्छ, त्यो त माग्नुहुन्न होला होइन, त्यस्तो छ। र हाम्रो सरको लागि धेरै धेरै होइन तपाईँको चाहिँ धन्यवाद ज्ञापन गरौँ र सम्मान पनि ज्ञापन गर्न चाहन्छु म सरलाई। र त्यति मैले भन्न चाहेँ। अब पत्रकार साथीहरूले अलि धेरै चकचक गर्ने, त्यो चाहिँ नभन्नु होला सरले है। म अब मेरो कस्तो थिएँ भन्ने बारेमा हाम्रो सरलाई केही न केही सोध्नुहुन्छ नै होला पक्कै पनि। म चाहिँ अहिले एकछिन यता गएँ, उहाँले भन्नुहुन्छ है।
मेयर साहब, त्यो दुई चार रुपियाँमा पनि सहयोग गर्न पाउँछु।
हजुर, सहयोग गर्न त नपाउने होइन, तर अहिलेलाई नलिउँ होला भन्ने पनि भयो है। यहाँ अब कताबाट कता यात्रातिर गइराख्नु भएको छ है, त्यो पनि तर तपाईँको मनको कुरा हो, उहाँ दाईहरूसँग हुन्छ त्यसो छ। र अब सरलाई मैले दिएँ है, दिदीलाई पनि धन्यवाद छ। उहाँ पनि मेरो दिदी के अरे गाउँकै दिदी हुनुहुन्छ र उहाँको बहिनी पनि मेरो गुरुआमा फेरि होइन। आज यो के संयोग पर्यो।
मेसेज पनि छ हजुरलाई, के अरे एकदम खुसी छ।
हजुर
अनि के अरे के भन्दै थियो भने राम्रो गरिराखेको छन्, मेरो एकदम आशीर्वाद छ, अगाडि राम्रो गर्नु भनेर भनिदिनु भनेर भन्नुभएको छ है।
हजुर, ए हुन्छ हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्झिरहेको छु।
तपाईँको दिर्ना मिसले चाहिँ आउँछन्
हो
पछि अलिकति फेरि घर किनेको छ कि, अनि त्यो पछाडि चाहिँ आउने भन्ने कुरा छ।
हो हुन्छ।
गुरुको तर्फबाट मेयर साहब अगाडि हुन्छ, दुई शब्द कस्तो हुनुहुन्छ अलिकति।
उहाँ
सबभन्दा पहिले यस्तो अवस्थामा उहाँसँग उभिन पाउँदा म आफै नै एकदम गौरवान्वित ठान्छु र खुसी पनि लागेको छ।
अब हाम्रो सोच्नु होला नि ल है, धन्यवाद है।
सानोमा जे होस् हामी सँगै बसेर संयोगले उहाँ पढ्दा पनि हामी एकै ठाउँ उही दिन बस्नुभयो है। त उहाँको स्वभाव सानैदेखि
अलि चकचकै खालको चाहिँ थिएँ है म।
चकचके भन्दा पनि त्यो व्यतिथिको विरुद्धमा बोलिहाल्ने के। म लाग्छ एउटा स्मरण गराउन चाहन्छु, त्यतिखेर सायद शिक्षकहरूमा अलिक समयमा क्लास नजाने यताउति हुने उहाँले बोल्नुभयो होइन, यसरी हुँदैन, हामी नाइके छान्नुपर्छ भनेर सायद भोटिङ पनि भएको हो। अनि त्यसमा होइन त्यतिकै कहाँ हुन्छ, यो ब्यालेट स्यालेट बनाएर त्यो कागजको ब्यालेट बनाएको म सम्झिरहेको छु कि कार्टुनमा भोट गराएको है।
स्कुलमा
अनि त्यसबाट छानिएर उहाँ।
कस्तो थिएछु भन्ने कुरा होइन।
अनि अर्को म बसेको घरमा एकचोटि आग लाग्यो हुँदा तपाईँ साथ घाँसमा आउनु भएको थियो क्या, जस्तो अवस्थामा त्यसै गरी त्यहाँ आगो निभाउने त मरेम्पाको घरमा,
ए हो, कोइलाले मेरो के अरे खुट्टा कोइलामा टेकेर कम त घाउ भएन।
त्यो पनि सम्झिरहेको छु।
विद्यालयले पनि सहयोग गर्ने ठाउँमा जस्तो म एउटा अरू पनि इन्सिडेन्ट एउटा सम्झिरहन्छु। एकचोटि म 1 इयर बिएडको तालिममा जानुपर्ने थियो। त्यतिखेर म पढाउने ठाउँमा एकजना स्वयंसेवक व्यवस्था गर्नु भनेर भनेको थियो। उहाँलाई त्यतिखेर उहाँ पहिलो विद्यार्थी हाम्रो एसएलसी दिने क्लासमा पनि पहिलो हुने, संयोगले सायद त्योभन्दा अगाडि फर्डीले कोही पास पनि गरेको थिएन। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ हुन्छ सर भनेर पढाउनु पनि भयो। मैले पछाडि तपाईँलाई पारिश्रमिक पनि दिनुपर्छ यता भन्दा पनि सुको लिन मान्नु भएन, हट यो त सहयोग गरेको सर हुँदैन भनेर। म अहिले पनि घरिघरि म आफ्नो ठाउँमा यसो के के बोल्दा ए त्यो त मेरो चेले भन्नु पऱ्यो नि त्यतिखेर, चेला हो, कसैले विश्वासै गर्दैन, धरानको मान्छे फेरि अहिले मिडियामा यस्तो आइरहन्छ।
चेला चेलै हो त, सबै चेलै त हो त।
अनि मैले भने हेर्नुहोस् हामी सँगै बसेको, म पनि एकदम कुना काप्चा त्यो ठाउँ नै त्यस्तै थियो नि त, त्यहाँ बसेको हामी सँगै होइन, कोठा पनि तलमाथि थियो केही दिन। अनि हो र आश्चर्य मान्छन् कि तिनीहरूले, तर पछाडि पछाडि होला पनि भनेर भन्छन्। अब सायद एक दुईवटा फोटो पनि हाम्रो भयो, सेयर हुन्छ।
अब आजदेखि चाहिँ पक्का विश्वास भयो होइन। प्रमुख कुमार यादव हाम्रो मेरो गुरु नै हुनुहुन्छ उहाँ, र आज म जे छु त्यसमा चाहिँ होइन मेरो आमा बाउका संस्कार र गुरुहरूको शिक्षा यी तिनै कुराहरूले हो।
होइन, उहाँको बुबालाई अहिले पनि सम्झिरहन्छु, शुक्रबारबाट झर्दा गुरु मेरो छोरा कस्तो छ भनेर, एकदम राम्रो छ भनेर। आमा पनि सम्झिरहन्छु, आमा बुवासँगै जानुहुन्थ्यो बजार,
बुवा त खस्नुभयो, आमा चाहिँ हुनुहुन्छ।
आमा हुनुहुन्छ है।
आमा चाहिँ वृद्ध हुनुभयो अब त।
ए अनि म सम्झिरहन्थेँ कोही बेला यसो गए पछाडि उहाँ मेयर साहबलाई भेट्छु। तर यता विराटनगर त
अहिले चाहिँ तपाईँ यता के अरे सिरा नै पढाउँदै हुनुहुन्छ?
म सिराकै एउटा माविमा, नगरपालिकाको माविमा अहिले प्रको पदमा छु।
ए ल खुसी लाग्यो।
र मैले पनि एउटा त्यो जिम्मेवारी पदमा भए पछाडि मैले त आफ्नो तर्फबाट गरिरहेको छु, तर उहाँबाट पनि इन्सपायर भएर त्यस्तो गरिरहन्छु है।
उहाँको नम्बर मलाई ल हुन्छ हुन्छ।
ल त उहाँको बारेमा यति भने है त, सबै यथार्थै भनेको।
ल सर, धेरै धेरै खुसी लाग्यो हजुर है, खुसी लाग्यो। ल आज अलि हतार भएको कारणले म त्यति उ गर्न सकिनँ। तपाईँको मलाई।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङको पूर्व शिक्षकलाई हेऱ्यो, पूर्व अथवा वर्तमान शिक्षकै भनौँ न, उहाँको शिक्षकलाई हेऱ्यो। उहाँ हाल कुनै माविको एउटा प्रपदमा हुनुहुँदो रहेछ र उहाँ धरानका मेयर हर्क साम्पाङलाई भेट्न जानुभएछ र विगतका कुराहरू उहाँहरू स्मरण गर्नुभयो, एकअर्कालाई के कस्तो हुनुहुन्थ्यो भन्ने कुरो पनि देखाउनु भयो। यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा ठ्याक्कै लागेको कुरो के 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 प्रश्नहरू आयो सर, के कस्तो भयो?
अब उहाँ सिरावासी हुँदो रहेछ, अहिले पनि एउटा हाई स्कुलमा चाहिँ हेडमास्टर हुँदो रहेछ उहाँ होइन।
प्रभाव हुनुहुँदो रहेछ।
र हामीलाई पनि रङ्गेली पब्लिक हाई स्कुलमा सिरा सप्तरीको धेरै टिचरहरूले चाहिँ पढाउनु भएको थियो होइन। उहाँ प्रमोद यादवजी पनि सिराकै बासिन्दा हुँदो रहेछ होइन। अब सिरा सप्तरीका धेरै मान्छेहरू पूर्वाञ्चल पहाडका दूरदराज गाउँमा धेरै टिचरहरू थिए पहिलेदेखि, अमिनमा शिक्षा क्षेत्रमा उहाँहरूको विशिष्ट योगदान छ। सिरा र सप्तरीवासीहरूको पूर्वोत्तर पहाडी जिल्लाका रिमोट एरियामा चाहिँ शिक्षाको प्रचार गर्न, शिक्षा को क्षेत्रमा चाहिँ उल्लेखनीय then छ र प्रमोद सरको पनि त्यही then चाहिँ रहेछ। हर्क साम्पाङजीलाई उहाँले चाहिँ पढाउनु भएको रहेछ र हर्क साम्पाङजीको बारेमा उहाँले बताउनु भयो। अलिकति यसबाट के लाग्यो भने हर्क साम्पाङजी पहिलेदेखि अलिकति प्रजातान्त्रिक पद्धतिमा मान्नु रहेछ। जस्तो उहाँले भन्नुभयो एउटा स्कुलको चाहिँ मोनिटर चाहिँ नियुक्ति गर्ने कुरामा चाहिँ कुटको पनि बाकस बनाएर चाहिँ ब्यालेट पेपरबाट नै छानु, कसैले मनोनित गरेको मान्छे हुँदैन भनेर त्यो एउटा प्रजातान्त्रिक चेत हो। जनमतमा विश्वास गर्ने होइन, मतमा विश्वास गर्ने। त्यो चाहिँ स्कुलमै हुँदाखेरि त्यतिखेर 7-8 क्लासमा पढ्नुहुन्थ्यो होला, 10 क्लासमा, त्यतिखेरदेखि नै उहाँको चाहिँ भित्र चाहिँ एउटा चाहिँ मनोनित गरेको त एउटा विद्रोही स्वभाव भन्दा पनि एउटा प्रजातान्त्रिक स्वभाव, मतमा विश्वास गर्ने होइन।
विद्रोही स्वभाव, प्रजातान्त्रिक मात्र विश्वास गर्ने।
बालिक मताधिकारमा सबै क्लासका विद्यार्थीले छान्नुपर्छ, यो चाहिँ आफ्नो नेता क्लासकै विद्यार्थीले छान्नुपर्छ है, क्लासको नेता भन्ने चाहिँ एउटा चाहिँ मानसिकता रहेछ। त्यो चाहिँ राम्रो कुरा हो। उहाँको चाहिँ यसले पनि प्रजातन्त्रप्रतिको एउटा प्रतिबद्धता जनाउँछ नि होइन।
भनेपछि राजनीतिक चेत चाहिँ त्यति बेलादेखि रहेछ भन्ने कुरो बुझ्यो होइन?
हो राजनीति रहेछ र उहाँ पूर्ण प्रजातान्त्रिक चेतनाको मान्छे हुँदो रहेछ। किनभने प्रजातन्त्रमा त प्रजातन्त्रका धेरै चाहिँ के अरे फ्याक्टरीहरू छन्, धेरै कुराहरू छन्, त्यसमध्ये जनमत या चुनाव चाहिँ सबभन्दा मेजर कुरा हो नि त होइन। चुनावमा विश्वास गर्नु भनेको त प्रजातन्त्रको मूलभूत कुरा हो नि। चुनावमा विश्वास गर्ने चेत त्यतिखेर रहेछ नि उहाँको, एउटा 18, 17, 15, 16 वर्षको युवकमै त्यो चेत आउनु भनेको त होइन, टिनेजमा त्यति चाहिँ चेतना आउनु चाहिँ ठुलो कुरा हो होइन। त्यसले नै अहिलेको हर्क साम्पाङलाई बनाउन त्यो चेतनाले पनि काम गरेको छ।
थुप्रै। अनि उहाँले भोलिन्टियर गरेका कुरा पनि त्यही स्मरण गर्नुभएको छ होइन?
होइन, भोलिन्टियर गरे, भोलिन्टियर त अहिले पनि उहाँले गरिरहनु भएको छ। त्यो कुनै पनि हेर्नु चरित्रको निर्माण हुन भनेको आजको भोलि हुँदैन, त्यो बालकालदेखि नै सुरु हुन्छ।
जस्तै उहाँले
अब त्यतिखेर पनि उहाँको भोलिन्टियर गर्ने चाहिँ स्वभाव रहेछ र अहिले मेयर हुँदा पनि उहाँले भोलिन्टियर सर्भिस गरिरहनु भएको छ होइन।
हजुर गरिरहनुपर्छ। त्यति बेला जस्तै त्यति बेलादेखि चेत कस्तो रहेछ भन्दाखेरि अब उहाँ टिचर वान
एउटा विद्रोही स्वभावको अलिकति केही गरौँ, अलिकति चाहिँ केही गरौँ, अलिकति आफै चाहिँ खटेर पनि अरूको भर पर्नुभन्दा आफ्नै खटेर आफ्नै नेतृत्वमा केही गरिहाल्नु भन्ने एउटा भावना रहेछ।
गऱ्यो हजुर ठिक छ। त्यति बेला जो उहाँ टिचर हुनुहुन्छ, टिचर चाहिँ 1 इयर बेड को ट्रेनिङमा जाँदाखेरि त्यहाँ एकजना स्वयंसेवक चाहियो, भोलिन्टियर चाहियो, अनि को खोज्ने भन्दाखेरि अब भरे हर्क साम्पाङ नै त्यहाँ म गर्छु अथवा भनिसकेपछि उहाँलाई छोडिदिनु भयो।
भोलिन्टियर राखेको हो
उहाँले 1 इयर बेड ट्रेनिङ गर्ने जसम्म उहाँले पढाइदिनु भयो स्कुलमा, पछिबाट एक सुको फी पनि लिनु भएन। अनि उहाँले कति फी लिनुपर्छ यता भन्दा है कहाँ हुन्छ यस्तो फी, म त यो सहयोग गरेको भन्नु पऱ्यो होइन।
हो हो नि। पहिला पहिला जो नयाँ शिक्षा आएपछि गभर्मेन्टले नि यो पढाउने व्यवस्था गर्थ्यो टिचरहरूलाई, अधिकांश टिचरलाई चाहिँ त्यसरी तालिम दिएको थियो, ट्रेनिङ दिन्थ्यो।
हजुर हजुर हजुर।
यो भक्तपुरमा हुन्थ्यो धेरै जसो होइन।
जस्तै यो कुरा सुनिसके पछाडि समाजसेवाप्रतिको लगाव चाहिँ त्यति बेलादेखि रहेछ भन्ने कुरो बुझ्यो होइन, किनभने उहाँले फ्री कस्टमा चाहिँ पढाइदिनु भयो।
हो लगाव त्यतिखेर होइन, दुई तिनवटा कुरा उहाँको देखियो यो भिडियोबाट। एउटा समाजसेवाप्रतिको लगाव त्यतिखेर देखेको थियो होइन। उहाँले चाहिँ अब आफै विद्यार्थी हुन्थ्यो, आफै कति उहाँको अध्ययन थियो, कति पढ्नु जान्नुहुन्थ्यो, कति सक्नुभयो त्यो एउटा आफैमा आफ्नो ठाउँमा छ।
अर्को ठाउँमा छ,
तर भोलिन्टियर सर्भिस गर्नुपर्छ, आफूले जानेको कुरा केही न केही, उहाँ फर्स्ट विद्यार्थी भएकाले अन्य विद्यार्थीभन्दा केही न केही बढी जान्नुहुन्थ्यो होइन।
सिकाउनुपर्छ। हो हो
त्यो कुरा चाहिँ डेलिभरी गरौँ विद्यार्थीलाई। अब टिचर छैन, टिचर ट्रेनिङमा गयो त खाली राख्नुभन्दा त होइन केही न केही त नयाँ कुरा, केही न केही त टिचर जतिको नजाने पनि केही न केही त एउटा आफूभन्दा फर्स्ट विद्यार्थी भएको हुनाले केही न केही त खाली बस्नुभन्दा त्यो चाहिँ लिजर क्लासमा बस्नुभन्दा त होइन त्यो त काम भयो नि त होइन। त्यो कुरा चाहिँ देखियो। अनि एउटा विद्रोही स्वभावको अलिकति चाहिँ एउटा चाहिँ विद्रोही स्वभाव अलिकति चाहिँ केही न केही त्यत्तिकै बस्नु हुँदैन, खाली बस्नु हुँदैन है भन्ने एउटा स्वभाव रहेछ उहाँको। यो भिडियोबाट त्यही देखिन्छ। जो प्रमोद यादवजी उहाँको टिचरले जो मैले सुनेँ उहाँको, त्योबाट त्यो थाहा हुन्छ।
जस्तै त्यहाँ विभिन्न कुराहरू आएका छन्। हुन त यो भिडियो लामो थियो, मैले काटेर छोटो बनाएको मात्रै हो होइन। त्यहाँ घरमा आगो लागि हुँदाको
त्यो त कुरा उल्लेख छ। घर लागि आगो लागि हुँदा उहाँ राति जसो लुगा लगाएर सुत्नुभएको थियो, त्यही लुगा लगाएर चाहिँ त्यहाँ आगो भएको ठाउँ आउनुभएको थियो।
भएको कुराहरू
त्यो पनि उहाँलाई हतारमा अब आगो लागिरहेको छ भने के अरे टुटेट बुटेट हुने लुगा लाउने त फुर्सद हुँदैन, जे लाएर सुतेको छ होइन, हाफ प्यान्ट टी सर्ट त्यही लाएर उहाँ ऊ हिँड्दै कुदेर जानुभयो होला होइन। त्यो कुराले चाहिँ त्यो विषयको गम्भीरतालाई बुझेको नि त। आगो लागिरहेको छ भने त्यहाँ चाहिँ मैले के औपचारिक अनौपचारिक के लगाएको छु भन्दाखेरि सामान्य ड्यु झाकेको छ, सामाजिक मर्यादा कायम हुने पोसाक छ भने त त्यही लाएर जानु पऱ्यो नि होइन।
जे छ त्यही नै ठिक छ। हजुर हजुर हजुर।
त्यो त मानवीयता छिटो दर्शाएको नि
राजनीतिक चेत चाहिँ पहिलेदेखि नै रहेछ भन्ने कुरो यसरी अवगत भइरहँदाखेरि, थाहा भइरहँदाखेरि अब अहिले आएर वर्तमान मेयर हुनुहुन्छ होइन, अहिले लोकप्रिय पनि हुनुहुन्छ, देशभित्र मात्र होइन देश बाहिर पनि चर्चा छ।
हो।
अब निकट भविष्यमा पार्टी जन्मिँदैछ होइन, अहिले गर्भाधान गरिसकेको जस्तै जस्तै भनौँ त्यस्तै छ, अब त्यो जन्मिनु मात्रै बाँकी छ भनौँ एक प्रकारले। अब अझै पनि केही तयारीहरू हुँदै होला, प्रिपेयरहरू हुँदै होला। अब तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कसरी अगाडि बढ्दा ठिक हुन्छ, कस्तो तरिकाले अगाडि बढ्दा ठिक होला, के के गर्दा ठिक होला, अब त्यसमा तपाईँहरू मिसिने सम्भावना के कस्तो छ होइन?
अब हेर्नुहोस्, पार्टी अब हर्क साम्पाङजी एउटा क्लिन इमेज भएको, अलिकति राष्ट्रलाई केही नयाँ दिशातिर लैजाउँ भन्ने सोच भएको मेयर हुनुहुन्छ, राजनीतिज्ञ मेयर मात्रै होइन अहिले नयाँ उदयमान राजनीतिज्ञ पनि हो हुनुहुन्छ नेता। अब उहाँको टिम कस्तो बन्छ, पार्टी कसरी गठन हुन्छ, त्यसमा मूलभूत रोडम्याप के हुन्छ, कार्यक्रम कस्ता आउँछन् होइन, हरेक दृष्टिकोणलाई उहाँको चाहिँ राजनीतिक आर्थिक दृष्टिकोण के आउँछ, यी सबै कुराहरूमा भर पर्छ। अब चुनाव त 84मा हुने होला, बिचमा कुनै दुर्घटनावश मध्यावधि भएन भने अब उहाँहरूको तयारी अहिले सबै कुरा त बाहिर आएको छैन होइन। अब टिमवर्क कस्तो हुन्छ, त्यसले पनि गाइड गर्छ।
हो।
अब जिल्ला कमिटीहरू कस्ता हुन्छन्, एउटा आशा छ मान्छेमा होइन, त्यो आशामा चाहिँ लाई चाहिँ कति उहाँहरूले चाहिँ अझ त्यसलाई बढाउन सक्नुहुन्छ। जनतामा एउटा हर्क साम्पाङप्रति आशा छ, त्यो आशालाई चाहिँ अब अलिकति उदार चिन्तन बोकेर उदारतापूर्वक सबै प्रकारको जनमतलाई समेट्ने गरी सबै तह तबकाको प्रतिनिधित्व गरेर पार्टीको कमिटीको निर्माण भयो भने पक्कै पनि उहाँको पार्टीले अर्को चुनावमा चाहिँ एउटा राष्ट्रिय राजनीतिक पार्टीको आकार ग्रहण गर्छ होइन।
रूप लिन सक्छ
अब आज गठन भएको भोलि नै यसले सरकार चलाइहाल्छ, सबै गर्छ भन्दिनँ।
भन्ने होइन।
राष्ट्रिय राजनीतिमा एउटा प्रभाव पार्न सक्ने पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ, कुरा त्यति मात्रै हो।
जस्तै अब प्रत्यक्षबाट आउला केही सिट, समानुपातिक अलिक बढी आउला होइन।
सबै गर्दा त समानुपातिक प्रत्यक्ष दुइटै मिलाएर संसदमा चाहिँ या प्रान्तमा होइन, अब स्थानीय तहमा हुँदा कति ठाउँ उठाउँछ, एउटा राज्य राजनीतिमा प्रभावशाली
अब जस्तै नि अहिलेकै वर्तमान अवस्थालाई ठ्याक्क समीक्षा गर्ने हो भने हुन त अब पछि परिवर्तन हुन्छ होइन, स्थितिहरू परिस्थितिहरू अर्कै हुन सक्ला अनि हुन सक्छ त्यो अब अवश्य पनि।
सक्छ। त्यो त
तर अहिलेको वर्तमान स्थितिलाई हेर्दाखेरि, वर्तमान अवस्थालाई समीक्षा गर्दाखेरि कत्रो पार्टी बन्ला? जस्तै यो समाजवादी पार्टी अथवा उपेन्द्र यादवको पार्टी अथवा अशोक राईको पार्टी अथवा नेकपा माओवादी केन्द्रको पार्टी, के
अब हेर्नुहोस् उहाँको पार्टी अहिले अब पहिला नम्बर त कसरी गठन हुन्छ, अहिलेको अवस्था हेर्दा हेर्नुहोस्, म ठ्याक्कै अब ज्योतिषीले भने जस्तो यति सिट आउँछ यस्तो हुन्छ त भन्न सकिँदैन, तर राष्ट्रिय राजनीतिमा एउटा प्रभाव पार्न सक्ने राष्ट्रिय पार्टी बन्छ।
होइन अहिलेको अवस्थालाई ठ्याक्क भन्दा चाहिँ क्या ठ्याक्कै त हुँदैन, अनुमानै त एउटा
उहाँहरूको पार्टी काट्छ, 3% भोट ल्याएर एक सदनमा चाहिँ 2-4 सिट आउँछ, राष्ट्रिय पार्टी हुन्छ।
थ्रेसोल्ड काट्छ।
किनभने यी पार्टीहरूले सुध्रिने लक्षण छैनन्, यिनीहरूले गर्नेवाला छैनन्। यी एमाले, काङ्ग्रेस, माओवादीपट्टिको जनताको ठुलो विशेषता छ। यी नयाँ आएका रासोपा जस्ता पनि ती पार्टीको भोट चाहिँ जनताले एउटा परिवर्तन खोजेको छैन। जनताले परिवर्तन चाहिरहेको छ, त्यो परिवर्तनलाई सम्बोधन गर्न सक्ने भयो भने जनताले चाहिँ उहाँहरूलाई चाहिँ मतदान गर्छन् र त्यो उहाँहरूको एउटा राष्ट्रिय राजनीतिमा निकै ठुलो प्रभावशाली पार्टी बन्न सक्छ। अब त्यो त होमवर्क गर्ने अहिले समय नै बाँकी छ नि होइन।
हजुर,
अहिले त अब 3 वर्ष बाँकी छ, 3 वर्ष भनेको त लामो समय हो राजनीतिमा, 2 दिन त लामो समय हुन्छ, 3 वर्ष भनेको त होइन। उहाँलाई काम गर्ने, आफ्नो नीति निर्माण तय गर्ने, सबै गर्ने समय पनि छ। यो समयलाई सही सदुपयोग गरेर जनताको भावनालाई चाहिँ समेटेर अगाडि बढ्नुभयो भने नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ पार्टी भए पनि प्रभावशाली पार्टी बन्न सक्छ।
नयाँ सिराबाट उदय हुन्छ भन्ने
त्यसको लागि मेरो पनि उहाँलाई शुभकामना छ। म पनि किन एउटा राजनीतिक कर्मी नै हुँ होइन, पहिला चाहिँ अब डेमोक्रेटिक मुभमेन्टबाट आएको मान्छे हुँ, पुरा परिवारै नेपाली कङ्ग्रेसमा चाहिँ आबद्ध थिए।
हो हो
त्यसले गर्दा म आफूलाई राजनीतिक कर्मी नै भन्छु होइन।
हो हो।
उहाँलाई मेरो शुभकामना छ। उहाँले चाहिँ एउटा नयाँ अब एउटा प्रजातान्त्रिक ढङ्गको पार्टी, अबको लेफ्टिस्ट होइन डेमोक्रेटिक पार्टी बनाउनुपर्छ होइन।
हजुर।
त्यो
अब धेरैले भन्छन् युवाहरू अगाडि बढ्नु पर्यो, युवाहरू चाहिँ अगाडि आउनु पर्यो, जो चाहिँ नि 50-60 काट्नु भएको छ उहाँलाई चाहिँ विश्राम दिनु पर्यो, युवाहरूले राजनीति गर्नु पर्यो भनिरहेको छ। अब यसो हेर्दाखेरि अहिलेको अवस्थाले हेर्दाखेरि हर्क साम्पाङको पार्टीमा अधिकांश युवा युवा होला जस्तो छ होइन, 40 वर्षभन्दा मुनिकै होला अथवा 45 वर्षभन्दा मुनिकै युवा धेरै समेटिने सम्भावना देखिन्छ। अब त्यसो गर्दाखेरि कसरी पार्टी चल्ला नचल्ला? अब जस्तै 45-50 काटेको माथिकोलाई सल्लाहकारमा राखेर उँधो चाहिँ नि मेजर पोस्टमा चाहिँ युवाहरू बस्ने हो कि कसलाई राख्दा उचित हुन्छ?
होइन सुन्नुहोस् तपाईँलाई म होइन, युवा वृद्ध युद्ध अग्रज सबैको संरक्षण चाहिन्छ। हेर्नुहोस्, एउटा तपाईँलाई युवा भनेको के, एउटा मुन्सी प्रेमचन्दको एउटा कथा छ, युवक कोन है भन्ने। उनले त्यहाँ के भन्छन् भने उमेर 20 हो या 4-20 पर मर्द हो हिम्मतका, जो पहाड से टकराए समुद्र में छलाङ मारे वो युवक है। उमेर 20 भए पनि 4-20 भए पनि 80 भए पनि जो आवश्यकता पर्दा पहाडसम्म पनि जुझ्न सक्छ, समुद्रमा पनि हाम फाल्न सक्छ, हिम्मत गर्छ, त्यो चाहिँ युवक हो। त्यसले गर्दा उमेरको कुरा नगरौँ। युवक भनेको युवा पनि चाहिन्छ, अग्रज पनि चाहिन्छ, किन सबै तहको नागरिक चाहिन्छ। त्यसले गर्दा युवक भनेर चाहिँ त्यो के अरे दौड्ने मात्रै होइन, त्यहाँ चाहिँ विचारवान होइन, विचारले खालिएका, अनुभवले खालिएका मान्छे चाहिँ पनि चाहिन्छ। सबै किसिमको सम्मिश्रण चाहिन्छ। नेतृत्व भनेको चाहिँ एउटा व्यक्तिले, एउटा युवकले, युवक भनेको भावना हो, विचार हो होइन, उसको चाहिँ स्पिरिट हो। त्यो स्पिरिट कायम गर्न सक्छ भने 80 वर्षको मान्छे पनि युवा हुन्छ। त्यो चाहिँ त्यो फिलिङलाई समेट्न सक्दैन भने चाहिँ 20 वर्षको युवक पनि युवक हुँदैन। त्यसले त काम गर्ने क्षमता हो नि, काम गर्ने क्षमता भएका मान्छेहरू आउनुपर्छ। त्यो चाहिँ हरेक उमेरका तहका मान्छेहरू त्यसमा हुन्छन्।
युवा र वृद्ध भन्ने हुँदैन, काम गर्ने क्षमतामा भर पर्छ।
काम गर्ने क्षमता भएका, काम गर्ने दृष्टिकोण भएका मान्छेहरू चाहिन्छ।
जस्तै त्यहाँनिर अब समानुपातिक चाहियो होला, समावेशी चाहियो होला।
सबै चाहियो। त्यो त संविधानले निर्दिष्ट गरेका सबै कुरालाई त मेन्सन गर्नै पर्छ, त्यो त क्राइटेरिया पुरा गर्नै पर्छ नि। समावेशी चाहियो, अहिले त 33% महिला भनेको छ, 33% महिला पुर्याउनु पर्यो। अनि त्यहाँ चाहिँ मधेसी, मुस्लिम, आदिवासी, जनजाति होइन, खस सबैको व्यवस्था समानुपातिकमा गरेको छ। संवैधानिक व्यवस्था अनुसार त त्यो सबै कुरालाई त्यसले मेन्टेन गर्नै पर्छ। ती सबै कुरा गरेर पनि राष्ट्रिय पार्टीमा राष्ट्रिय पार्टी बन्ने हो नि त होइन। पार्टी भनेको त सबै मुलुकवासीको हो होइन, एउटा वर्गलाई त होइन, एउटा समुदायलाई होइन। आम 3 करोड नेपालीको लागि हो भने 3 करोड नेपालीको प्रतिनिधित्व गरे पार्टी बन्छ। त्यसको लागि हर्कजी सक्षम हुनुहुन्छ। उहाँ त एउटा नेतृत्व मात्रै उहाँको हो, अरू सङ्गठन त अरूले गर्ने हो नि। उहाँको नेतृत्वमा अरूले पार्टी सङ्गठन गर्ने हो। उहाँ चाहिँ एउटा पोस्टर भन्छ नि, पोस्टर हर्क साम्पाङजी हो, त्यसमा भोलि बालेनजी होलान्, भोलि गोपी हमाल होलान्, पार्टी चाहिँ कसरी बन्छ होइन। उहाँहरू भनेको एउटा पोस्टर हो, फिगर भन्छ नि, फिगर त चाहिन्छ नि पार्टीमा होइन।
चाहिन्छ। हो हो।
अब काम त सङ्गठनले गर्ने, उहाँको मान्छे त विचारमा आबद्ध हुन्छ नि, भोलि विचारदेखि कार्यक्रमदेखि आकर्षण भएर आउने हो नि त होइन। नेताको मुख हेरेर आउने हो त, नेताको विचारलाई हेरेर आउने हो। बीपी कोइरालाको मुख हेरेर त आएका होइन नि। बीपीको कार्यक्रम, नीति, विचार, उहाँको समाजवादप्रतिको चाहिँ ऊ भएर 4 सालदेखि मान्छेहरू गुटुटुटु आयो नि कङ्ग्रेसमा हो। पछि चाहिँ मदन भण्डारीको काल उसमा चाहिँ एमालेमा आए होइन। मान्छेको विचार, पार्टीको विचार, नीति, कार्यक्रमलाई आउने हो। अहिले उहाँको नीति विचार कार्यक्रम अहिले चाहिँ काम गराइ हेर्दाखेरि त्यो एकदम पोजिटिभ उसमा सकारात्मक दिशामा छ। अहिले 3 वर्ष बाँकी छ, हेरौँ। तर अहिलेको जो यसो सङ्केत हेर्दाखेरि बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ अहिलेको हेर्दाखेरि अहिले चाहिँ त्यो मेयरको काम गराइ हेर्दाखेरि कुरा एकदम सकारात्मक छ।
संसार छ।
त्यसलाई लागि उहाँलाई चाहिँ शुभकामना छ अग्रिम फेरि पनि मेरो।
हस्, thank you sir.
ल धन्यवाद।